सधैँ चाहिँ बिहान 5 बजे र बेलुका चाहिँ तपाईहरुले सधैँ चाहिँ बेलुका चाहिँ तपाईहरुले 5 बजे दुई टाइम तपाईहरुले भिडियो पाउनुहुनेछ। र यो भिडियोहरू तपाईहरुको एकदम सबै क्लासको लागि मध्यनजर गरेर, खास गरेर तपाईको 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि म सधैँ एउटा भिडियो बनाइरहेको छु र तपाईले सधैँ एउटा यो च्यानलमा पाउनुहुन्छ, त्यसैले सब्स्क्राइब गरिदिनु होला। तपाईले यदि 8, 9, 10 मध्ये कुनै पनि हुनुहुन्छ भने वा +2, 11, 12 मा हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईको सधैँ चाहिँ डेली आजदेखि चाहिँ तपाईले 5 बजे बिहान र 5 बजे बेलुका चाहिँ तपाईहरुले एउटा भिडियो चाहिँ यो च्यानलमा हाम्रो आउनेछ। र इङ्ग्लिसमा कसरी हुन्छ भनेर, कसरी कमजोर छ विद्यार्थी भाइ, त्यसैले अब यो ग्रामर नथाहा भएर, ल्याङ्ग्वेज नभएर अब तपाईहरुले बिहान र बेलुका एक टाइम तपाईले ल्याङ्ग्वेज पाउनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज भिडियो पाउनुहुन्छ भने एक टाइम इङ्ग्लिस ग्रामर पाउनुहुन्छ। र साथसाथै तपाईले आफ्नो कोर्सको लागि पनि तयारी गर्न चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। अब हाम्रो इङ्ग्लिस ग्रामर तपाईले सबै क्लासको लागि छ, त्यसैले ध्यान दिएर सुन्नुहोला र सेयर पनि गर्नुहोला तपाई साथीहरू छ भने। इङ्ग्लिस ग्रामर अब समस्या कहाँ हुन्छ भने कतिले इङ्ग्लिसको बारेमा जान्दैन भने कतिले ग्रामर बारेमा जान्दैन र डाइरेक्ट हामी इङ्ग्लिस ग्रामर पढ्न सुरु गरिदिन्छौँ। What is English grammar भने त्यस्तो हुनु परेन। पहिला हामी इङ्ग्लिसको बारेमा जानौँ, त्यसपछि ग्रामरको बारेमा जान्ने, तब दुवैले जोड्ने कि इङ्ग्लिस ग्रामर के हो भने। सबैलाई थाहा छ इङ्ग्लिस भनेको एउटा ल्याङ्ग्वेज हो र ग्रामर भनेको व्याकरण, नेपालीमा लेखिन्छ व्याकरण र इङ्ग्लिसको के हुन्छ अङ्ग्रेजी। भने सबभन्दा फर्स्टमा हामी हेरौँ what is English, what is English, what do you mean by English। यस्तो हुन्छ, सानोदेखि इङ्ग्लिस पढ्दै आइरहेको छौँ, कसैले सोध्यो what is English भने त्यसै मुख पाइदिने, त्यस्तो नहोस्। पहिला हेर्नुहोस् what is English भने इङ्ग्लिस के हो। English is a language which is spoken all over the world, so it is called an international language. English एउटा भाषा हो, यसलाई पुरै संसारभरि नै बोल्ने गरिन्छ, लेख्ने पनि गरिन्छ, त्यसैले यसलाई इन्टरनेसनल भाषा पनि भनिन्छ। That's why the study of English language is necessary for us. तपाईँ नोट गरिहाल्नु होला इङ्ग्लिसको परिभाषा, what is English भनेर तपाईँ नोट बनाउँदै गर्नुहोला। तपाईँको यो ट्युसन सरह नै हो अनलाइन। यो खास गरेर जुन विद्यार्थीहरूले ट्युसन फी पे गरिराख्न सकिराख्नु भएको छैन वा कतिपय विद्यार्थी भाइहरूले टाइम नै भ्याइरहेको छैन वा माथि लेभलका +2 लेभलका भाइ बहिनीहरू, 11, 12का भाइ बहिनीहरूले कहीँ ट्युसन पढाइराख्नु भयो होला, कहीँ बोर्डिङ स्कुलमा पढाइराख्नु भयो होला र उहाँहरूलाई पनि आवश्यकता पर्छ र कहीँ कमजोरी छ, कहीँ छुटेको छ वा उहाँहरूले अब टाइमै भ्याइरहेको छैन यसलाई पढ्नको लागि भने उहाँहरूलाई यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। ल, what is English note गर्दै गर्नुहोला, कपी निकाल्नुहोला। English is a language which is spoken all over the world, so it is called an international language. English is a language which is spoken all over the world, so it is called an international language. अङ्ग्रेजी एउटा भाषा हो जसले संसारभरि नै बोल्ने गरिन्छ, त्यसैले यसलाई विश्वव्यापी भाषा, अन्तर्राष्ट्रिय भाषा वा इन्टरनेसनल ल्याङ्ग्वेज भनिन्छ। अब ल्याङ्ग्वेज भनिन्छ। अब रहेको कुरा language, what is language? Next question लेख्नु होला, what is language? Language के हो? What is language? The faculty of human speech is called language. लेख्नु होला, the faculty of human speech is called language. मानवको सार्थक व्यक्तवाणीलाई नै भाषा भनिन्छ। Generally language means the media of communication.
It is the gift of the God, our nature to human being to set their civilization. We use language daily to communicate each other or sharing our feelings, ideas, emotion, etc. That's why the study of language is necessary for us. भाषा भनेको हेर्ने हो भने सामान्यतः हाम्रो प्रकृतिले वा ईश्वरले दिएको एउटा मानवको लागि गिफ्ट हो। र यो भाषाकै कारणले के हो कि हामी यति अगाडि बढिसकेका छौँ। हामी पनि जनावर नै हो, हामी पनि एनिमल नै हो। त्यो अरू जनावर जस्तै भन्नुहुन्छ गाई, भैँस, शेर एन्ड क्यामल एट्सेट्रा, त्यस्तै हामी पनि हो। तर सबभन्दा चलाक हामी, किनभने हामीसँग यो ल्याङ्ग्वेज छ। जुन हामीसँग यो ल्याङ्ग्वेज छ त्यो अरू एनिमलसँग छैन। त्यसैले नै यो हाम्रो मानवको लागि नै एउटा स्पेसल गिफ्ट हो। हामी सधैँ ल्याङ्ग्वेज युज गर्छौँ, जहाँ गए पनि। केही किन्नु पर्यो भने पनि ल्याङ्ग्वेज युज गरिरहेछौँ, केही पढाउनु पर्यो भने ल्याङ्ग्वेज युज गरिरहेछौँ हामी। तपाईँहरू पनि केही सोध्नुहुन्छ भने कुनै पनि ल्याङ्ग्वेज युज गर्नुहुन्छ। ल, यति बुझ्नुभयो। त्यसपछि अब अर्को क्वेसन राख्नु होला, how many types of language means types of language. अब क्वेसन मैले पुरै लेखेँ, तपाईँले क्वेसन बनाउन सक्नुहुन्छ। टाइप्स अफ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजका प्रकारहरू। अब धेरैजना भन्नुहुन्छ 3 प्रकारको, 2 प्रकारको, 4 प्रकारको यस्तो भन्नुहुन्छ। तर वास्तवमा ल्याङ्ग्वेज कति प्रकारको भने लेख्नु होला। अब ल्याङ्ग्वेज त धेरै हो, जस्तै लेख्नु होला तपाईँहरू, Language are many types as their speakers. Language are many types as their speakers. यानि कि बोल्नेहरूको अनुसार भाषा विभिन्न प्रकारका हुन्छन्। For example, or such as English, Nepali, Bhojpuri, Hindi, etcetera. बुझ्नुभयो होला, पक्कै बुझ्नुभयो होला। मलाई आशा छ यदि तपाईँ बुझिसक्नुभयो होला। अब म यसलाई मेट्न चाहन्छु र क्लिन गर्न चाहन्छु। तपाईँहरू लेखिसक्नुभयो होला। यदि लेख्नुभयो होला भने ठिकै छ, यदि बुझ्नुभयो होला भने पनि एकदम खुसी लाग्छ बुझ्नु भएको छ भने। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला वा तपाईँहरू मेसेज पनि मलाई, यदि धेरै साथीभाइ पनि मेरो फेसबुकमा पनि जुड्नु भएको छ, वाट्सएपमा पनि जुड्नु भएको छ, उहाँहरू पनि मेसेज गर्न सक्नुहुन्छ वा भिडियोकोमा नै कमेन्ट गर्न सक्नुहुन्छ। अर्को टाइपको टपिक रहेछ हाम्रो युज अफ ल्याङ्ग्वेज। भाषालाई कति तरिकाले व्यक्त गरिन्छ। मैले जानेको कुरा तपाईँले कसरी बुझाउने, सिम्पली बुझ्नुहोला, आफ्नो मनको कुरा अरूलाई बुझाउने माध्यमलाई नै के भनिन्छ, भाषा भनिन्छ। अब तपाईँले जसरी पनि बुझाउनु, लेखेर बुझाऊ, बोलेर बुझाऊ, तपाईँ मेरो मनको कुरा बुझिहाल्नुभयो भने भाषा भयो। यदि तपाईँ इङ्ग्लिस खुब राम्रो बोलिराख्नु भएको छ, म तपाईँको कुरा बुझ्नै सकिनँ, म भोजपुरी बोल्ने मान्छे, नेपाली बोल्ने मान्छे भने हाम्रो बिचमा भाषा भएन। अहिले मान्यो म इङ्ग्लिस खुब बोलिरहेको छु, तपाईँले बुझ्नु भएन भने हाम्रो बिचमा भाषा भएन। भाषाको अर्थ के हुनु पर्यो, एक अर्काको कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् कति भाषाले कति तरिकाले व्यक्त गरिन्छ होइन। संसारको जुनसुकै पनि भाषाले, नोट लेख्न सक्नुहुन्छ यो, संसारको जुनसुकै पनि भाषालाई, संसारको जुनसुकै पनि भाषालाई निम्न तीन तरिकाले व्यक्त गरिन्छ। लेख्नुहोला, संसारको जुनसुकै पनि भाषालाई निम्न तीन तरिकाले व्यक्त गरिन्छ, यानि कि आफ्नो मनको कुरा अरूलाई तीन तरिकाले बुझाउन सकिन्छ, चाहे तपाईँ जुनसुकै भाषा किन नबोल्नुहोस्। अब त्यो के के भनेर तपाईँहरू हेर्नुहोला। ल्याङ्ग्वेज यानि कि भाषा, यसलाई तीन तरिकाले व्यक्त गरिन्छ। एउटा तपाईँले के बुझ्यौ, स्पिकिङ। स्पिकिङ, अब यसको नेपाली तपाईँको के हुन्छ, मौखिक, यानि कि मौखिक पनि बुझ्नु भएन भने यसको अर्थ बुझ्नु होला बोलेर। अब संसारको जुन पनि भाषा तपाईँले कुरा गर्दा म अहिले बोलेर तपाईँसँग क्वेसन जस्तै what is your name, stand up के सोध्छु भने होइन, तपाईँले बोलेर।
अब इङ्ग्लिसमा सोधिरहेको छु, what is your name? तपाईँ बुझिसक्नुभयो, सरले मेरो नाम सोध्नुभयो, तपाईँको नाम के हो बुझिसक्नुभयो। नेपालीमा बोले, आपका नाम क्या है? हिन्दीमा भने, अहाँके नाम की परलै? यो अर्को भाषामा भयो, तर तपाईँ बुझिराख्नु भएको छ। अपने के नाम का ह? तोहर नाम का ह? रउआ नाम का ह? राउर नाम का ह? धेरै किसिमको भाषा, तर बोलेर बुझाइरहेको छु नि, यो स्पिकिङ भाषा जुन छ तर बोलेर बुझाउन सकिन्छ। र अर्को राइटिङ, राइटिङ यानि कि यसको नेपाली के हुन्छ? लिखित, यानि कि लेखेर पनि आफ्नो मनको कुरा अरूलाई बुझाउन सक्नुहुन्छ। जस्तै तपाईँ इक्जाम हुँदाखेरि तपाईँको इक्जाममा बस्नुहुन्छ, त्यो बेला के हुन्छ? तपाईँको साथीले वा तपाईँको सरले क्वेसन सोध्नुहुन्छ, अब बोलेर सोध्नु हुँदैन नि, क्वेसन पेपर तपाईँहरू पाउनुहुन्छ, त्यो क्वेसन पेपर बोल्दैन, त्यो क्वेसन पेपरमा लेखेको हुन्छ, तर तपाईँ बुझिहाल्नु त्यो के हो, तपाईँ बुझ्नु हुँदछ, ए यसको एन्सर यो क्वेसन यो सोध्नु भएको छ सरले, अब त्यसो ट्याक ट्याक एन्सर लेख्नुहुन्छ। यदि कुनै समझमा आएन भने यो त समझमै आएन सर के सोध्नु भएको छ, यो क्वेसन के भनेछ समझमै आएन भन्नुहुन्छ, यानि कि त्यो बुझ्नु भएन, यानि तपाईँ त्यो क्वेसन पनि लेखेर नै आएछ, अनि तपाईँ सोध्ने तपाईँसँग क्वेसन गर्ने व्यक्तिले तपाईँसँग लेखेर नै क्वेसन गरेको छ र तपाईँले एन्सर दिँदाखेरि पनि लेखेर दिनुहुँदछ, यानि कि त्यो लिखित भयो। र अर्को रह्यो सिम्बोलिक, सिम्बोलिक यानि कि साङ्केतिक। साङ्केतिक मतलब हुन्छ के? सङ्केत गरेर। यो पनि बुझ्नु भएन भने इसारा गरेर, इसारा गरेर। अब पक्कै तपाईँले बुझिसक्नुभयो होला कि संसारको जुनसुकै पनि भाषा किन नहोस् त्यसलाई हामी तीन तरिकाले व्यक्त गर्न सक्छौँ, या त बोलेर, या त लेखेर, या त इसाराले। ल फटाफट लेख्नु होला, एकछिनमा मेट्छु यसलाई म है। लेखिसक्नुभयो? लेखिसक्नुभयो भने अब हामी सुरु गर्छौँ। ल्याङ्ग्वेज भयो। अब ल्याङ्ग्वेजका हामी फर्म्स पनि हेर्ने हो, स्किल पनि हेर्ने हो। ल्याङ्ग्वेजकै कतिवटा स्किलहरू हुन्छन्। ल्याङ्ग्वेज स्किल्स, अब भाषाको चाहिँ कतिवटा स्किलहरू छन्, ल्याङ्ग्वेज स्किल त्यो पनि हेर्नुपर्ने हामीले। अब ल्याङ्ग्वेज स्किलमा हेर्नु होला कतिवटा स्किल हुन्छ। चारवटा ल्याङ्ग्वेज स्किल हुन्छ। कतिवटा स्किल ल्याङ्ग्वेज स्किल हुन्छ? चारवटा हुन्छ ल्याङ्ग्वेज स्किल। यो सबभन्दा इम्पोर्टेन्ट छ है। तपाईको पहिला फर्स्ट नै के हो तपाईको लिसनिङ, यानि कि सुनाई। त्यसपछि के हो तपाईको स्पिकिङ, यानि कि बोलाइ। त्यसपछि तपाईको के हो रिडिङ हो, यानि कि पढाइ। र अर्को चाहिँ तपाईको के हो लास्ट के हो तपाईको राइटिङ हो, यानि कि लेखाइ। यानि कि पहिलो के हो लिसनिङ, स्पिकिङ, त्यसपछि रिडिङ, त्यसपछि राइटिङ। हाम्रो गाउँघरमा भोजपुरीमा कसैलाई गोड लाग्दाखेरि जाँदाखेरि प्रणाम गर्दाखेरि जाने बेलामा अथवा कहीँ पढ्न गइरहेको छ कहीँ जाँदाखेरि आफूभन्दा ठुलालाई यस्तो ढोग्दाखेरि उहाँहरू भन्नुहुन्छ खुब ठुलो हुनु, यानि भोजपुरीमा भन्नुहुन्छ धेरै ठुलो मान्छे बन्नु, सुनिह त बोलिह पढिह त लेखिह, सुनिह बोलिह पढिह लेखिह, यस्तो कुराहरू भनेर हामीलाई अब त्यहाँ उहाँहरू आशीर्वाद दिनुहुन्छ। तपाईँहरू पनि बुझिहाल्नुहोस्, हाम्रो क्लासमा कुनै कुरा बुझ्दाखेरि हामीले चारवटा कुरालाई फलो गर्नुपर्ने हुन्छ। पहिला सरको कुरा ध्यान दिएर सुन्नुपर्छ। यदि कुनै कुरा सुन्नु भएन भने त्यो पनि अप्ठ्यारो हुन्छ। कुनै कुरा जवाब दिनुभन्दा पहिला लाइफमा पनि कुरा याद राख्नुहोला, बोल्नुभन्दा पहिला राम्ररी सुन्नुहोला, लेख्नुभन्दा राम्ररी पढ्नुहोला, अनि गएर राम्रो हुन्छ। यदि तपाईँले राम्ररी लिसनिङ गरिसक्नुभयो भने तपाईँले अब कोही सोद्धाखेरि सरले नै सोध्नुहुन्छ भने पक्कै तपाईँ राम्रो बताउनुहुन्छ। यदि मेरै क्लास ध्यान दिएर सुन्नुभएको छ भने म पढाइ भएको कुराहरू तपाईँसँग सोध्छु भने त्यो पक्कै राम्ररी बताउनुहुन्छ। यदि सुन्नु नै भएन भने थाहै हुँदैन सरले के भन्नुभयो, ए के सोध्नुभयो थाहा, यस्तो कुराहरू आउँछ। त्यसैले पहिला सुनाइ त्यसपछि बोलाइ। सुनाइ बोलाइ राम्रो भयो भने पढाइ अटोमेटिकली राम्रो हुन्छ। पढाइ राम्रो भयो भने लेखाइ त पक्कै राम्रो हुन्छ, पक्कै राम्रो इक्जाममा लेख्नुहुन्छ र सबैजनाले पास हुनुहुन्छ। र यदि ध्यान दिनु, सुनाइ र पढाइ यानि कि लिसनिङ र रिडिङ। लिसनिङ र रिडिङ के हो? तपाईँको रिसिभ गर्नुपर्ने हो र स्पिकिङ राइटिङ यो प्रड्युस गर्नुपर्ने हो, यानि कि सेयर गर्ने हो। बोल्दाखेरि त म बोलिरहेको तपाईँ सुनिराख्नु भएको छ, यो सेयर गरेँ। लेख्दा तपाईँ हेरिहाल्नुहुन्छ, तर कुनै कुरा पढिरहेको छु म पनि माइन्डबाट सेभ गरिरहेको हुन्छु, सुन्दाखेरि म आफ्नो माइन्डबाट सेभ गरिरहेको हुन्छु। र अब हामी जान्छौँ ग्रामरतिर। र अब तपाईँले भन्नुहुन्छ सर त्यो लिसनिङको बारेमा राम्ररी बताउनुहोस्, स्पिकिङको बारेमा पनि बताउनु होला, रिडिङ पनि बताउनुहोस्, राइटिङको बारेमा पनि बताउनुहोस् भने तपाईँले यो ल्याङ्ग्वेज क्लास गराउँदाखेरि।